नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2080-81 को 9 महिनाको तथ्याङ्कमा मुलुकको अर्थतन्त्र सुधारोन्मुख रहेको आफ्नो तथ्याङ्कमा उल्लेख गरेको छ। आन्तरिक सूचकहरूमा सुधार भइरहेको तथ्याङ्कमा दावी गरिएको छ। तर अर्थविदहरूले भने अर्थतन्त्रको बाह्य सूचक सुधार भए पनि आन्तरिक सूचक सुधार नभएको जिकिर गरेका छन्। पछिल्लो समय मुलुकमा हरेक महिना 1 खर्ब भन्दा बढी रेमिट्यान्स भित्रिरहेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2080-81 को 9 महिनाको तथ्याङ्क अनुसार चैत महिनामा मात्र 1 खर्ब 21 अर्ब 40 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा 10 खर्ब 82 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ। गत वर्षको यही अवधिमा 9 खर्ब 3 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको थियो। रेमिट्यान्स भित्रिने दरमा 19.8%ले वृद्धि भएको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। तर बाह्य सूचक राम्रो भएकै आधारमा अर्थतन्त्र सुधारको बाटोमा गएको भन्न नमिल्ने अर्थविदहरूको तर्क छ।
समष्टिगत उसबाट हेर्ने हो भने बाह्य क्षेत्रमा सुधार भएको देखियो। अब त्यसमा एउटा केही नीतिगत कुराहरू पनि भए, मौद्रिक नीति र वित्त नीतिले काम पनि गर्यो र अर्को चाहिँ हामीले युवाहरूलाई बाहिर घसेटेको कारणले गर्दा, धाप मारी मारी जाऊ भनेर घसेटेको कारणले गर्दा, उनीहरूले पैसा पठाएको कारणले गर्दाखेरि पनि बाह्य क्षेत्र अलिकति सुधार भयो। न सरकारको पुँजीगत खर्च बढ्यो, न निजी क्षेत्रको लगानी बढ्यो, न रोजगारी बढ्यो र अर्थतन्त्रमा भएका चुनौतीहरू, आन्तरिक अर्थतन्त्रमा देखिएका चुनौतीहरू चाहिँ जस्ताको तस्तै रहे।
राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्कले गत वर्षको तुलनामा महँगीको वृद्धि दर घटेको देखाएको छ। 2080 चैत महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.61%मा सीमित रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 7.76% रहेको थियो। चालु आर्थिक वर्षको साउनदेखि चैत महिनासम्ममा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.21% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 4.14% रहेको छ। तर बजार जाने हो भने व्यावहारिक रूपमा उपभोक्ताले मूल्य घटेको आभास गर्न पाएका छैनन्। हरेक साता जस्तो दैनिक उपभोग्यदेखि अन्य सामग्रीको मूल्य बढ्ने गरेको यथार्थ छ। सरकारले तथ्याङ्कमा मात्र मूल्यवृद्धि घटेको देखाए पनि उपभोक्ताको दैनिक जीवनमा मूल्य घटेको महसुस गर्न पाएका छैनन्।
मूल्य वृद्धिभित्र पनि तपाईँले चाहिँ फुड आय या चाहिँ खाद्य र अखाद्य कुराहरूलाई विश्लेषण गर्नुभयो र विशिष्टीकरण गर्नुभयो भने खाद्यमा मसला मात्रै 45%ले त्यसको मूल्य वृद्धि बढेको अवस्था छ र मसला सबैभन्दा आवश्यक चाहिँ नि एउटा एलिमेन्ट्सको रूपमा हाम्रो खाद्य साधनमा पकाउने कुरा किचनको सबैभन्दा चाहिँ महत्त्वपूर्ण पार्ट हो, आइटम्स हो र त्यो आइटम्स महँगो भइसकेपछि हाम्रो र साथसाथमा डेरी प्रडक्टहरू भए र त्यसपछि र चामलहरू भए त्यसमा पनि डबल डबल डिजिटको चाहिँ मूल्य वृद्धि पाउन सक्नुहुन्छ र त्यसले गर्दाखेरि हाम्रो किचन चाहिँ महँगो भएको अवस्था देखिन्छ। तर इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि सर्वव्यापी रूपमा अन्तर्राष्ट्रिय चाहिँ व्यापारले यो चिजलाई सम्बोधन गर्छ भन्ने कुरा मान्यता रहिआएको छ। यदि तपाईँसँग बजार असन्तुलन छ, आपूर्ति सङ्कट भएको छ या माग वृद्धि भएको छ भने पनि त्यसलाई सम्बोधन गर्छ र मूल्य वृद्धि बढाउने काम गर्छ। हाम्रो जुन बजारमा आएको असन्तुलन र अस्थिरता र मूल्य वृद्धि छ त्यसलाई सम्बोधन गरेको अवस्था छैन।
चैतसम्मको शोधनान्तर स्थिति 3 खर्ब 65 अर्ब 16 करोडले बचतमा रहेको राष्ट्र बैंकले जनाएको छ। गत आर्थिक वर्षको यही अवधिमा शोधनान्तर स्थिति 1 खर्ब 74 अर्ब 28 करोडले बचतमा थियो। चालु आर्थिक वर्षको 9 महिनामा कुल वस्तु निर्यात भने 3.7%ले कमी आएको छ। मुलुकभित्र रोजगारी सृजना नहुनु, सरकारले पुँजीगत खर्च समयमै गर्न नसक्नु लगायतका असरले मुलुकको अर्थतन्त्र शिथिलमा थप सघाउ पुग्दै आएको छ। सरकारले मुलुकभित्र उत्पादनशील क्षेत्रमा लगानी गर्न प्रोत्साहन गरी रोजगारलाई बढावा दिएर आन्तरिक सूचक सुधार गर्न आवश्यक रहेको विज्ञहरूको तर्क छ। क्यामेरा पर्सन सिम्सन बराइली र कुणाल श्रेष्ठका साथमा जितेन्द्र रसिक, AP1।